रहेका छौ। स्वतः अमृत खायौ तिमीहरूले, अजर अमर भयो। दैत्यहरू त एक दिन त जान्छन् जान्छन्, उनीहरू त कालकै ग्रास हुन्। अनि फेरि उनीहरू त्यो अमृत त्यत्रो मन्थन गरे, त्यत्रो कष्टलाई प्राप्त गरे, अनि त्यहाँबाट पुरुषार्थ सिद्ध पनि भएन, फल पनि पाएनन्। भएको अब चाहिँ यी दैत्यहरूलाई यति दुःख नदिनु भनेर नारदजीले युद्ध विराम गराइबक्सन्छ। ती दैत्यहरूले प्राणलाई त्याग गरेका आफ्ना राजा दैत्यराज बलिलाई साथमा लिएर अस्ताचलको यात्रा गर्छन्। दैत्यहरूको गुरु हुनुहुन्थ्यो शुक्राचार्य। शुक्राचार्यलाई लगेर दिन्छन्। शुक्राचार्य मृत सञ्जीवनी विद्याद्वारा प्राण त्याग भएका बलिलाई जीवित बनाउँछ। यो मृत सञ्जीवनी विद्याले भक्तजन शरीर अलग छैन, शरीर स्वस्थै छ, प्राण मात्रै हरण भएको छ भने जीवित बनाउन सकिन्थ्यो। जीवित बनाइदिनुहुन्छ। गुरुको कृपाद्वारा प्राप्त गरिएको जीवन गुरु सेवाका लागि अर्पण गर्नुहुन्छ बलि नाम गरेका राजाले। अब गुरु सेवा शुश्रूषा गरेर सबै ती दैत्यहरू त्यहीँ बस्न थाले। भृगुवंशी ती शुक्राचार्य ती ब्राह्मणहरू बडो प्रसन्न भए। अब बलि राजाको यी दैत्यहरूको हितका लागि विश्वजित नाम गरेको यज्ञ गर्नुहुन्छ। यज्ञबाट विश्वविजय एउटा रथ, ध्वजा, कवच, सबै बाणहरू अक्षय तरकस त्यहाँबाट प्रकट हुन्छन्। अनि बलिलाई ती सबै युद्धका सामग्री दिएर शङ्ख प्रदान गरेर ती भृगुवंशी ब्राह्मणहरूले शुक्राचार्य गुरुले आशीर्वाद दिएर जाऊ अब तिमी विजय हुनेछौ, स्वर्गमा गएर चढाइ गर भनेर पठाइदिनुहुन्छ। अब त बलि त गुरुको ब्राह्मणको त्यो ब्रह्म तेजद्वारा, तपोबलद्वारा, गुरु शुश्रूषाद्वारा बडो तेजलाई शक्तिलाई प्राप्त गरेका थिए। स्वर्गमा गएर शङ्खनाद गर्दा देवताहरूको मुटु काप्न थाल्यो। अमृत पान गरेका देवताहरू पनि भयभीत भए। बृहस्पतिको शरणमा गए। बृहस्पतिले अहिले त हामी कसैको केही लाग्दैन। भगवानको शरणमा गए, अहिले चाहिँ तिमीहरूको काल विपरीत छ, अनुकूल समयको प्रतीक्षा गरेर छोडिदेऊ, स्वर्गको राज्यलाई छोडेर जाऊ, कुनै समयको प्रतीक्षा गरेर बस भनेर भगवानले भनिबक्स्यो। अब देवताहरूले स्वर्गादि लोकलाई छोडेर पृथ्वीमा गएर मनुष्य देह धारण गरेर गुफातिर बस्न थाले। भक्तजन, देवताकी आमा अदितिलाई बडो पीर पर्यो, मेरा छोराहरूको राज्य खोसिएको छ, घरबार लुटिएको छ, सौताका छोराले छोराको राज्यमा गएर राजपाट गरेका छन्, दुखी हुनुभयो। र कश्यप प्रजापति आफ्ना पतिसँग उहाँले बिन्ती बिसाउनुहुन्छ। अब कश्यप ऋषिले देख्नुभयो, हो जति नै जे भने तापनि संसारमा गइसकेपछि माया, भगवानकी मायाले आक्रमण गर्ने रहेछ। अब छोरो, मेरो छोरो दुखी भयो, मेरो छोरोको यस्तो होस् भनेर त्यहीमा यिनी भुलेकी छिन्। देवी भगवानको आश्रयलाई स्वीकार गर, भगवानले तिम्रो कल्याण गर्नुहुनेछ भनेर ती कश्यप ऋषिले यी अदिति मैयालाई पयोव्रतको उपदेश गर्नुहुन्छ। भक्तवत्सल भगवानको यहाँ हेर्नु है, पहिला दिति मैयाले हामीले षष्ठम स्कन्धमा केही व्यग्रताका कारण भनेनौँ, यो हिरण्याक्ष र हिरण्यकश्यपको मृत्यु भएपछि दितिले फेरि त्यो देवतालाई दुःख दिने छोरो पाउनु पर्यो भनेर कश्यप ऋषिलाई नै व्रतको विधान सोध्नु भएको थियो। मलाई चाहिँ यस्तो पुत्र चाहियो जसले इन्द्रादि देवतालाई चाहिँ विनाश गरोस् भनेर। त्यति बेला चाहिँ कश्यप ऋषिले पुंसवन व्रतको विधि वर्णन गर्नुभएको थियो, जो एक वर्षसम्म पालना गर्नुपर्ने धेरै नियमहरू थिए। अहिले अदिति मैयाको माग भनेको मेरा छोराहरूले दुखी भए, दुःख पाए, उनीहरूको दुःख निवृत्ति हो। सौताको छोरा मरुन्, उनीहरूलाई मार्नु पर्यो भन्ने भाव थिएन, केवल मेरो छोराको अधिकार उनीहरूले प्राप्त गर्नु भन्ने मात्रै थियो। अनि कश्यप ऋषिले केवल 12 दिनको पयोव्रतको उपदेश गरिबक्सन्छ उहाँलाई एक वर्ष। अब अदिति मैयाले फाल्गुन श्यामले पक्षे द्वादशाहं पयोव्रतः अर्चये दरविन्दाक्षं भक्त्या परमयान्वितः भनेर विधि फाल्गुन महिनाको द्वादशी तिथिदेखि पयोव्रतको आरम्भ गर्ने, भगवानको आराधना गर्नु, नित्य निरन्तर भगवानको स्मरण गरेर गाईको दुध मात्रै पान गरेर भूमिमा पृथ्वीमा शयन गरेर त्यो पृथ्वीको त्यो मृतिकाद्वारा लेपन के अरे स्नान आदि गरेर यसरी शुद्ध पवित्र भएर बसेर भगवानको भजन गर्यो भने तिम्रो मनोरथ पुरा हुनेछ भनेर पयोव्रतको विधान सिकाउनु बक्सन्छ।
अदिति मैयाले त्यही व्रत गरिबक्सन्छ। भगवान प्रसन्न भएर दर्शन दिनुहुन्छ, माता हजुरको पुत्र बनेर आएर यति बेला त ती दैत्यहरूसँग युद्ध गरेर त्यो इन्द्रादि देवताको लोकलाई छिन्न सकिन्न। किन त भन्दा उनीहरू ब्राह्मणका पुजारी भएका छन्, धर्ममा स्थित भएर कर्म गरिरहेका छन्। उनीहरूले धर्मलाई उल्लङ्घन गरेको भए, मर्यादालाई तोडेको भए, ब्राह्मणलाई, वेदलाई, गाईलाई, भगवानलाई तिरस्कार गरेको भए पो मार्ने काट्ने हो त। यिनीहरू त सबैलाई सम्मान गरेका छन्, केवल दैत्य देवताहरूलाई मात्रै स्थानच्युत बनाएका छन्। युद्ध गर्ने समय छैन, म हजुरको पुत्र बनेर आएर अनि कुनै उपायद्वारा इन्द्रको वस्तु इन्द्रलाई प्रदान गर्नेछु भनेर भगवानले निर्देशन गरिबक्सन्छ। अदिति मैया प्रसन्न हुनुहुन्छ। कश्यप ऋषिले सबै कुरा बुझ्नुहुन्छ। त्यसपछि समय पुगेपछि भगवान श्री हरि नारायणले नै भाद्र महिनाको शुक्ल पक्षको श्रवण नक्षत्रको दिन द्वादशीको तिथि पारेर भगवान श्रीहरि दिनको ठिक 12 बजे अभिजित मुहुर्तमा अदिति मैयाको त्यो पवित्र कुटीमा प्रादुर्भाव भइबक्सन्छ। बोलिए वामन अवतार भगवानको, आनन्द कन्द भगवानको। भगवानको प्रादुर्भाव भयो, देवताहरू बडो प्रसन्न भए, पुष्पवृष्टि गर्न थाले। भगवानको मंगलमय ध्वनिद्वारा भगवानको जय जयकार गरियो। ब्रह्मादि विभूतिहरू सबै आउनुभएको थियो। सबैले भगवानलाई विभिन्न दण्ड कमण्डलु, वल्कल वस्त्र, कौपिन अनि दण्ड सबै प्रदान गरे। अब भगवान चाहिँ हेर्दा हेर्दै सबैले देख्दा देख्दै वामन अर्थात् गोलाकोलाई वामन भनेर भनिन्छ, त्यत्रो भइदिनु भयो भगवान। ब्राह्मण बटुक हुनुभयो, लामो केश राशि थियो। अनि वरुण देवताले छाता दिनुभयो, अनि त्यसपछि कुबेरले कमण्डलु दिनुभयो, सरस्वती माताले रुद्राक्ष माला दिनुभयो। अनि कमण्डलु लिएर यसो भिक्षा गर्ने हिँड्नुभएको अन्नपूर्णा देवी अम्बिका माताले भिक्षा दिनुभयो। अब भिक्षाटन गर्दै अलख निरञ्जन भन्दै भगवान वामन अब सर्वत्र विचरण गर्न थाल्नुभयो। भिक्षाटन गर्दै गर्दै उहाँ ती बलि नाम गरेका राजाले भक्तजन नर्मदा नदीको उत्तर तटमा यज्ञ लगाउनु भएको थियो। त्यो यज्ञ लगाइसकेपछि इन्द्र पदमा चाहिँ स्थिर रूपले बस्न पाइन्थ्यो। त्यस्तो महायज्ञ लगाउनु भएको थियो। भगवान वामन त्यही यज्ञ स्थलमा पुग्नुभयो। ती बलि राजाले थाहा पाउँदछन् ब्राह्मण बटुकको आगमन भएको छ, बडो प्रसन्न हुन्छन्, आतिथ्य सत्कार गर्छन्, आज मेरो यज्ञ सफल भयो, हे भगवान हजुरले दर्शन दिनुभयो भनेर। भगवान जान्नुहुन्छ सबैको मनलाई चित्तलाई आकर्षण गरिबक्सेको छ। भगवानको बडो देदीप्यमान तेज छ, सबै आश्चर्यचकित हुन्छन्। बलि राजा प्रसन्न हुन्छन्, प्रभु म हजुरको के सेवा गरौँ भनेर प्रार्थना गर्दछन्। भगवानको अर्घ पाद्य आदिद्वारा पूजा गर्दछन्। शुक्राचार्यले देख्नुहुन्छ हो आफ्नो चेलोलाई फेरि वञ्चन गर्नको लागि, ठग्नको लागि, देवताहरूको कार्य सिद्ध गर्नको लागि नारायणकै आगमन भएको छ भन्ने कुरा थाहा पाइबक्सन्छ। त्यसपछि अनि त्यहाँबाट शुक्राचार्यले सावधान गराउँदै हुनुहुन्थ्यो, ती बलि राजा त आफ्नी पत्नीका साथ विन्ध्यावलीलाई साथमा लिएर उहाँको आतिथ्य सत्कार गर्नको लागि, पाउ प्रक्षालन गर्नको लागि जानुहुन्छ। प्रभु के सेवा गरौँ भनेर प्रस्ताव राख्नुहुन्छ। भगवानले केही चाहिँदैन, यज्ञको दर्शन गर्न आएको, दर्शन भयो भनेर भनिबक्सन्छ। ती बलि राजाले म त तिनै लोकको स्वामी हुँ, मेरो यज्ञमा आएर ब्राह्मणहरू चाहिँ अतिथिहरू त्यसै विमुख फर्किनु हुँदैन, केही न केही याचना गर्नु पर्दछ। हजुरलाई के चाहियो? द्रव्य, सुवर्ण, भूमि, गाई, गोधन के प्रदान गरौँ भनेर प्रस्ताव राख्नुहुन्छ। भगवानले केही चाहिन। अन्तिममा बलि राजाले भन्दछन्, हे प्रभु कन्या चाहिन्छ कि यद यद बटोवा गाउँै चाहियो कि नगरै सहरै चाहियो कि खेत चाहियो कि गाई चाहियो कि होइन कि हजुर त ब्राह्मण देवता एउटी राम्री सुशील ब्राह्मण कन्या नै चाहियो, सबैको व्यवस्था म गर्छु भनेर भनिबक्सन्छ। बडो मिठो प्रसङ्ग थियो भक्तजन, समय बडो न्यून छ। यी प्रसङ्गलाई हामीले छोट्याउँदै भगवानले केही पनि चाहिँदैन भन्नुहुन्छ, केही त लानु। अनि भगवानले भन्नु यत्रो तिनै लोकको स्वामीको शरणमा आएर केही पनि नदिकन जाने है हो त नि। भगवानले यसो भन्नुभयो, त्यसो भए दिने नै हो भने जप गर्नु पर्यो, जप भक्तजन अर्काको भूमिमा गएर गरियो भने आधा भजन चाहिँ भूमिपतिलाई जान्छ कि जसको अन्न खाइएको छ, जसको भूमिमा, जसको जमिनमा बसेर जप गरिएको छ नि, त्यो जप त आधा स्वामीलाई जान्छ। भगवानले भन्नु म ब्रह्मचारी बटुक, म आफ्नै भूमिमा बसेर जप गर्न चाहन्छु, दुईटा तीन पाउ भूमि चाहियो, दुई पाउमा आफ्नो पाउ राख्नु पर्यो, एक पाउमा कमण्डलु राख्नु पर्यो, अनि जप गर्नु पर्यो, तीन पाउ भूमि देऊ मलाई भनेपछि बलि राजा चाहिँ खास गर्छन् अरे। पहिला भगवानले बलिलाई देख्दा बित्तिकै, बलिले स्वागत गर्दा बित्तिकै के चाहियो भन्दा बित्तिकै खुब यश कीर्ति गाउनु भएको थियो। ओहो, हजुरका पुर्खाहरू, हजुरका बाउ बाजे बराजुहरू त यस्ता हुन् नि त भगवानको भक्त, यस्ता दानवीर। विरोचन जो थिए नि भक्तजनी बलिका पिताजी, इन्द्रले विरोचनसँग ब्राह्मणको रूप धारण गरेर आएर आयु मागेका थिए। विरोचनले थाहा पाउँदा पाउँदै इन्द्र हुन् छल गरेर ब्राह्मण बनेर आएर आयु मागेका छन् भन्दा पनि दिनुभएको थियो। त्यस्ता दानवीरहरूको वंशज हुनुहुन्छ हजुर, हजुरले दिन्छु भन्नु स्वाभाविक हो भनेर गुणगान गाउनुभएको वामन अवतार भगवानको तीन पाउ भूमिको याचनाले बलि राजा हाँस्दछन्। बच्चा त बच्चै हुँदो रहेछ, खुब ठुला ठुला कुरा गरेको बुद्धिमानी बाबु भनेको त तीन पाउ भूमिले के गर्छ भन्दा मैले यही जब गर्छु, अरू मलाई चाहिएको छैन भन्नुहुन्छ। बलि राजाले स्वीकार गर्दछन्। शुक्राचार्यले रोक्नुहुन्छ, बाबु तीन पाउ भूमि यो सामान्य मान्छे भनेर दिन खुब खोजेका छौ नि तिमीले, जसलाई सामान्य भनेको यो त्रिलोक, यो त्रिविक्रम अवतार धारण गर्नेवाला यो चाहिँ भगवान श्री हरिनारायण हो। तीन पाउमा तिम्रो तिनै लोक छिनेर यसले चाहिँ देवताहरूलाई दिन्छ भनेर ती शुक्राचार्यले आनन्द कन्द भगवानको हुनुहुन्थ्यो। अब बलि महाराजले थाहा पाउनुहुन्छ कुनै नारायण हुनु भने नारायणको वैभव नारायणलाई दिनमा मलाई कुनै कष्ट छैन गुरुदेव, होइन र सामान्य एउटा ब्राह्मणको बटुक हुनु भने तीन पाउ भूमि दिँदैमा मलाई केही हानि हुँदैन। त्यही भएर त्वदीयं वस्तु गोविन्द, उसैको वस्तु उसैले अर्पण गर्नु पाउनु मेरो सौभाग्य हो। यदि नारायण नै आएको रहेछ बटुक वामन बनेर भने यो सौभाग्यलाई म गुमाउन चाहन्न। होइन सामान्य ब्राह्मण बालक हुनु भने तीन पाउ भूमिले मेरो केही पनि जाँदैन भनेर गुरुको आज्ञा विपरीत अब बलि राजाले वामन अवतार परमात्मालाई तीन पाउ भूमि दिने निश्चय गर्नुहुन्छ। शुक्राचार्यले लाए पुगेसम्म आफ्नो शिष्यको रक्षा गर्नु पर्यो भनेर उहाँले उपाय रच्नुहुन्छ। अब विन्ध्यावलीले सुनको घडामा जल लिएर आउनुभयो। शुक्राचार्यले बलिलाई फेरि सम्झाउनुहुन्छ। बलिले इन्कार गर्दा बित्तिकै ऐश्वर्यहीन भइजा, कति न मलाई नै उपदेश दिँदो रहेछ भनेर श्राप दिनुहुन्छ। धेरै सम्झाउनुहुन्छ। दान पनि त्यो दानलाई मात्रै मानिन्छ जुन दान गर्नाले परिवारहरूको, स्वजनहरूको, आत्मीयजनहरूको पालन पोषण चल्दै जाओस्। धनको चाहिँ कमाएको धनको 10% मात्रै दान गर्नुपर्छ अरे भक्तजन। अरू चाहिँ 10% आधा त परिवारको पालन पोषण, तीर्थ व्रत, दान पुण्य आदिको लागि पनि राख्नु पर्यो। अनि केही अंश चाहिँ फेरि त्यो वृत्ति आइरहोस् भनेर उद्योग व्यापार धन्दा आदिमा लगाउनु पनि पर्यो। अनि 10% मात्रै दान गर्ने हो। तिमीले जुन दान गर्न खोजेका छौ तिम्रो सर्वस्व जान्छ। परिवारलाई कहाँ पालन पोषण गर्छौ, के खुवाउँछौ, तिमी आफू कहाँ बस्छौ, त्यही भएर यस्तो दान नगर भन्दै धेरै प्रकारले सम्झाउनुहुन्छ। उनले मान्दैनन्। अब गएर सङ्कल्प गरेर दिनु पर्यो भनेर सङ्कल्प गर्न लागेको बेला त्यही पनि आफ्ना चेला चेलीको त्यति माया हुने रहेछ कि शुक्राचार्य सानो पिरो जस्तै भनेर करुवाको टुटीमा गएर बसिदिनु भएछ। आनन्द कन्द भगवानको। विन्ध्यावलीले पानी हाल्छिन्, झर्दै गर्दैन। भगवान्ले थाहा पाउनुभयो, बुढा बा फेरि अझै विघ्न गर्दैछौ, यति काम गरेर धन्दा गरेर अब काम सिद्ध गर्दैछु मैले, अझै शुक्राचार्यले विघ्न गर्दैनछ। राजाले ती विन्ध्यावलीले पानी खनाउँछिन्, टुटीबाट पानी नै झर्दैन। पानी नगइकन सङ्कल्प कसरी हुन्छ? जौ तिल कुश हातमा छ, पानी झर्दैन। भगवान्ले कुशको सानो टुक्रो निकालेर यसो गरेर खोज्नु भयो अरे त्यहाँ त्यो करुवाको टुटीमा। शुक्राचार्यको एउटा नेत्र फुट्यो। आनन्द कन्द भगवानको भेद भयो के मेरो चेलो अनि त्यसपछि देवताहरू। त्यो दुवै गुरुले चाहिँ सबैले समान दृष्टिले हेर्नु पर्दछ, आफ्नो पराई भन्ने भाव राख्नु हुँदैन। दुईटा दृष्टि भयो त्यहाँ, मेरो शिष्यलाई मेरो चेलोलाई रक्षा गर्नु पर्यो भने द्वैत भावलाई हटाइदेऊ, सर्वत्र एउटा ईश्वर व्याप्त छ भन्ने भाव पनि यहाँबाट प्रष्ट हुन्छ भन्दै यस्ता प्रकारले शुकदेव स्वामीले ती बलिले संकल्प गरेर वामन अवतार भगवानको हातमा जल तीन पाउ भूमि दिने भनेर संकल्प गरेको जल भगवानको हातमा पर्दा बित्तिकै परमात्माले त्रिविक्रम रूप धारण गरिबक्सन्छ। बोलिए त्रिविक्रम अवतार भगवानको। अब देवताहरू आश्चर्यचकित भए, प्रसन्न भए सबै। बलि राजा त हेरेको हेरी भए, भगवानको विशाल शरीर छ, विराट स्वरूप छ। भगवान त्रिविक्रम अवतारका सम्पूर्ण शरीरमा अतल वितल सुतल तलातलदेखि लिएर स्वर्गलोक ब्रह्मलोकसम्मको सबै शरीरमै विद्यमान छन् लोकहरू। भगवानले एक पाउद्वारा सारा पृथ्वी सहित तलका सातवटा लोकलाई ढाकिदिनु भयो। अर्को पाउले आकाशदेखि लिएर सबै माथिको ब्रह्मलोकसम्मको भूमिलाई ढाकिदिनु भयो। भगवानको त्यो अङ्गुष्ठ ब्रह्मलोकमा पुगेर ब्रह्माजीले देख्नु बडो छिटो छिटो कमण्डलमा जल ल्याएर पाउ प्रक्षालन गर्नुभयो। तिनै गङ्गा भागीरथी पछि ती भगीरथ राजाले स्तुति गरेर त्यहाँबाट मर्त्यलोकमा चाहिँ प्रादुर्भाव गराउनु भयो। ब्रह्माजीले पाउ धोएको जल आफ्नो कमण्डलमा राख्नुभयो। बडो आनन्दित भए सबै दैत्यहरू, आश्चर्यचकित भए। भगवानले भन्नुभयो, बलि राजा, तिमी त तिनै लोकका स्वामी मालिक, कति धेरै वैभवका स्वामी, मेरो एउटा पाउ त अट्ने ठाउँ भए, दुईटा पाउ ल्याएर सबै गयो तिम्रो राज्य, तिम्रो वैभव, तिम्रो ऐश्वर्य। तीन पाउ दिन्छु भनेको होइन, एक पाउ कहाँ राख्ने भन्न थाल्नुभयो भगवानले। बलि राजाले हेर्न थाले भगवानलाई, अब त कहाँ राख्ने? भगवानले तिमी त मिथ्यावादी रहेछौ, झुटो बोल्यौ, मलाई संकल्प गरेर तीन पाउ भूमि दिन्छु भनेको खै एक पाउ भूमि कहाँ दिन्छौ भनेर वरुण पासाले बाँधिदिइबक्सन्छ। बलिको धैर्यको परीक्षा थियो भक्तजन। प्रहलाद आदि सबै बलिका पूर्वजहरू आएर भगवानको स्तुति प्रार्थना गर्दछन्। बलि बडो हर्षित हुन्छन्, गदगद हुनुहुन्छ। भगवानको प्रेम विलक्षण भक्त हृदयमा प्रकट भएको थियो। भगवानले बलिको धैर्यको परीक्षा लिनका लागि, बलिको यश कीर्तिको वर्धन गर्नका लागि यो लीला गरिबक्सेको थियो। बलिले परमात्मासँग प्रार्थना गर्दछ, प्रभु हजुरको दासले मिथ्या बोलेको छैन, प्रभु हजुरको एक चरण आफ्नो शिरमा राख्न चाहन्छु, मेरो शिरमा राखिबक्सियोस्। अब भगवान त्रिविक्रमले एक पाउ बलिको शिरमा राखेर बलि राजालाई सुतल लोकमा पठाइबक्सन्छ। भक्तवत्सल।